तर सरकारसँग मिलेपछि सरकारको पक्षमा हामीले भोट हाल्नुपर्छ र भनेको जस्तो काम हुन्छ। अनि मैले बोल्नु सक्छु यहाँबाट। अनि तपाईँहरूले देखेको सपना विपनामा परिणत हुन्छ, नभए सपनामै बस्छ। अनित थापा ठुलो हुन्छ भनेर भोट नहाल्नु भएको होला सायद। म यो जग्गादेखि ठुलो हुँदैन, यति नै हो मेरो, अब जग्गै छैन यहाँ ठुलो हुने। तपाईँहरूले मलाई सोचेर भोट नहाल्नुहोस्, तपाईँहरूले आफ्नो गाउँलाई सोचेर भोट हाल्नुहोस्। तपाईँहरूले आफ्नो गाउँ हिँड्दै गरेको बाटोलाई सम्झेर भोट हाल्नुहोस्। हेर्नुहोस्, अनुज थापालाई सोचेर भोट, अनुज थापा एक डिग्री सभासद भइसक्यो। अब यो आउने भोटले अनुज थापा एमएलए हुँदैन, अनित थापा एमएलए हुँदैन, महेन्द्र दाजु एमएलए हुँदैन। हेर्नुहोस्, यो आउने भोट चाहिँ तपाईँहरूको बाटोको भोट हो, तपाईँहरूको पानीको भोट हो, तपाईँहरूको कम्युनिटीको भोट, कम्युनिटी हलको भोट हो, तपाईँहरूले देख्दै गरेको पढेको नानीहरूको रोजगार पाउने भोट हो। हेर्नुहोस्, बाटो बनिनुभन्दा अगाडि हामीले सरकारलाई पनि विश्वास गर्नुपर्छ नि, त्यो सरकारबाट पैसा ल्याउनुपर्छ। मैले तपाईँहरूले भोटको बेलामा चाहिँ बाटो पनि भुलिन्छ, पानी पनि भुलिन्छ, अनि भोट जितेर धन्यवाद पनि नआउनेलाई भोट दिइपठाउँछ। भोट सकिसकेपछि तपाईँहरूलाई बाटोको याद आउँछ, पानीको याद आउँछ, सबै कुरोको याद आउँछ। त्यति बेला याद आउँदा चाहिँ बीजेपी पार्टीहरूको नेताहरूको याद आउँछ। हेर्नुहोस्, एउटा कुरो हामीले प्र्याक्टिकल हुनु सिक्नुपर्छ। हामी वेस्ट बेङ्गालको दार्जिलिङ डिस्ट्रिक्टमा बस्छौँ अनि यो जिटिए स्टेट सब्जेक्ट हो, अनि हामीलाई वेस्ट बेङ्गाल गभर्मेन्टको फन्डले काम हुन्छ सबै कुरोहरू। अनि हामी बीजेपी पार्टी स्टेट गभर्मेन्टसँग मिलेर काम गर्दैछौँ। अनि जुन तपाईँहरूले सुनादाको बाटोको यति डरलाग्दो इस्यु छ, प्रब्लम छ, सबलाई त्यो बाटो लाइफ लाइन हो, तर किन ढिलो भयो भनेको चाहिँ यसमा सरकारको पनि दोष छैन, हाम्रो पनि दोष छैन, यो दोष तपाईँहरूकै हो। हेर्नुहोस्, मैले त प्रयास गरेको हो, म सिधा बोलेर काम गर्दैछु, म सरकारसँग मिलेर तपाईँहरूको विकासको काम गर्छु भनेर निक्लेको, अरूले जस्तो म झुक्काएर निक्लेको छुइनँ। हेर्नुहोस्, तर सरकारसँग मिलेपछि सरकारको पक्षमा हामीले भोट हाल्नुपर्छ र भनेको जस्तो काम हुन्छ। अनि मैले बोल्नु सक्छु यहाँबाट। अनि तपाईँहरूले देखेको सपना विपनामा परिणत हुन्छ, नभए सपनामै बस्छ। जस्तै अस्ति मलाई सुनादाको सबै भूतपूर्व सैनिक सिनियर सिटिजनले बोलाउनु भयो, बाटोको कुरा गर्नुभयो, मैले कमिटमेन्ट गरेँ उहाँहरूलाई। तुरन्तै म कलकत्ता गएँ, कलकत्ताबाट पिडब्ल्यू मिनिस्टरलाई भेटेँ, उहाँहरूले यसलाई फर्स्ट वान टाइम फन्डिङ गरिदिने कमिटमेन्ट गरिदिनु भयो, अनि प्रोसेस पनि सुरु भयो। दुई पार्टमा यसको फन्ड अलटमेन्ट हुन्छ अनि राम्रो काम हुन्छ। उहाँहरूलाई मैले आश्वस्त गराएको छु यो कुरो, अनि बनिन्छ बाटो पनि। हो, यसपालि विगतको भोटमा हामीले चुक खायौँ, चुक खाँदा खाँदै पनि मैले तपाईँहरूले भनेको जस्तो प्रयासले, मैले आफ्नो कोसिसले प्रयासले यो सबै बाटोहरूको फन्ड अलटमेन्ट गरेर ल्याएको छु। हेर्नुहोस्, तर फेरि पनि हामीले चुक खायौँ भने नि हामी अगाडि जान सक्दैनौँ। हेर्नुहोस्, होला तपाईँहरूले अनित थापा ठुलो हुन्छ भनेर भोट नहाल्नु भएको होला सायद। म यो जग्गादेखि ठुलो हुँदैन, यति नै हो मेरो, अब जग्गै छैन यहाँ ठुलो हुने। तपाईँहरूले मलाई सोचेर भोट नहाल्नुहोस्, तपाईँहरूले आफ्नो गाउँलाई सोचेर भोट हाल्नुहोस्। तपाईँहरूले आफ्नो गाउँ हिँड्दै गरेको बाटोलाई सम्झेर भोट हाल्नुहोस्। हेर्नुहोस्, अनुज थापालाई सोचेर भोट, अनुज थापा एक डिग्री सभासद भइसक्यो। अब यो आउने भोटले अनुज थापा एमएलए हुँदैन, अनित थापा एमएलए हुँदैन, महेन्द्र दाजु एमएलए हुँदैन। हेर्नुहोस्, यो आउने भोट चाहिँ तपाईँहरूको बाटोको भोट हो, तपाईँहरूको पानीको भोट हो, तपाईँहरूको कम्युनिटीको भोट, कम्युनिटी हलको भोट हो, तपाईँहरूले देख्दै गरेको पढेको नानीहरूको रोजगार पाउने भोट हो। हेर्नुहोस्, योपालि तपाईँहरूले भिड भएर झुक्काउनु भयो भने तपाईँहरू आफै झुक्किनुहुन्छ, अनित थापा झुक्किँदैन। हेर्नुहोस्, योपालि चाहिँ म यहाँदेखि ठुलो हुँदै हुँदैन, यो एमएलए भोटले मेरो जिटिए चिफ एक्जिक्युटिभ कुर्सी लाँदैन पनि, हल्लिँदैन पनि। यसले आफ्नै गाउँको विकास गर्ने हेर्नुहोस् भोट हो यो भोट भनेको। अहिले के भन्नु पर्यो नि त हामीले, हामी स्वाभिमानी छौँ, हामीलाई के पनि चाहिँदैन, हामी बङ्गाललाई भोट पनि दिँदैनौँ र हामीलाई बाटो पनि नदेऊ, पानी पनि नदेऊ, नोकरी पनि नदेऊ, क्लियर बाटो खोल्नु पर्यो हामीले। हेर्नुहोस्, तर त्यो बाटो हिँडेको त हामी, त्यो बाटो तपाईँ हामी हिँडेको हो, नलडेको होइन, लडेको हो। म लड्दा लड्दा जेल पनि गएको हो त, सिलगढी, खरसाङ, दार्जिलिङ, मसँग महेन्द्र दाजु पनि बसेको, अनुज पनि बसेको, लडेको नि त हामी। तर लड्दा के पायो भनेको हाम्रै गाउँलाई नोक्सान भन्दा कमान बन्द अहिले।
र त्यो कमान बन्द हुनु चाहिँ त्यति बेलाको स्ट्राइकको गलत डिसिजनले गर्दा हो। म कसैलाई ब्लेम गर्दिनँ, किन त्यो झुन्डमा म पनि थिएँ। म कसैलाई हिजोको नेतृत्वलाई ब्लेम गर्दिनँ। त्यसमा म पनि थिएँ। सुनाता बजार बन्द गर्दा म पनि आइपुग्थेँ बन्द गर्नु। बन्द गरेर गोर्खाल्यान्ड हुन्छ भनेर हामीलाई भन्यो नि त हिजो, र हामी त्यही बाटो परायौँ। तर 17 देखि चाहिँ मैले रियलाइज गरेँ कि यो हिँडाइ चाहिँ गलत रहेछ, हाम्रो विगतको मार्गदर्शकहरूले गलत बाटो मलाई हिँडाउँदो रहेछ भनेर मैले डिसिजन लिएर मैले चेन्ज गरेँ त्यो बाटो। चेन्ज गर्दा मलाई गाह्रो थियो, त्यो यात्रा सजिलो थिएन, तर मैले त्यो यात्रा म हिँड्नै पर्छ, नभए हाम्रो पहाडको मान्छेले दुःख पाउँछ। आफ्नै दोकान बन्द गर्दैछौँ हामीले, आफ्नै जग्गा बन्द गर्दैछौँ, आफ्नै स्कुल बन्द गर्दैछौँ, आफ्नै कलेज बन्द गर्दैछौँ। त्यो तरिका गलत थियो भनेर त्यो तरिकालाई चेन्ज गरेर निक्लेको मैले, र त्यो तरिका म चेन्ज गरेर अगाडि जाँदैछु। र अहिले जुनै गाउँमा पनि जान्छु म, उहाँहरूको बाटोकै प्रब्लम हुन्छ। यत्रो वर्ष हाम्रो यो भुल हिँडाइले गर्दाखेरि यो बाटो बनिनु सकेन र यसको जिम्मेवारी तपाईँ हामी सबैले लिएको हुनुपर्छ। यो बाटो किन बनिएन, तपाईँ हामीले सबले जिम्मेवारी लिएको हुनुपर्छ। हेर्नुहोस्, 2017 देखि हामीले पहाडमा बन्द हुनु दिएको छैनौँ। एटलिस्ट केही नभए त शान्ति त बस्नु भएको छ। तपाईँहरूको नानी राम्रोसँगले स्कुल जानु पाउँदैछ, पढ्नु पाउँदैछ, कलेज बन्द भएको छैन, स्कुल बन्द भएको छैन। कहिलेसम्म हामी आफूले आफूलाई झुक्काउने, कहिलेसम्म? ल हामीले बीजेपीलाई 20 वर्ष भोट दियो, मैले पनि दिएँ 15 वर्ष। 20 वर्षमा के थियो? हाम्रो सपना थियो एउटा गोर्खा जातिको, त्यही जातिको सपनामै हामीलाई अहिलेसम्म धुर बनाएर राख्यो। अहिले एब्सोल्युट मेजोरिटी गभर्मेन्टमा छ। लु दियोस् त गोर्खाल्यान्ड, लु दियोस् त योपालि गोर्खाल्यान्ड। अहिले योपालि डल्लै एमएलए हामी लु बीजेपीलाई सघाउँछौँ।